हेलो साथीहरू, गुड मर्निङ। आज फेरि तपाईँहरूलाई चाहिँ मैले चाहिँ एउटा अर्को कुरा देखाउँदैछु। म चाहिँ घर आएको बेला चाहिँ हाम्रो म बारीको छेउमा चाहिँ बारीको टुप्पोको कुनामा चाहिँ मैले तपाईँलाई यस्तो कुरा देखाएको छु कि आज हेर्नु है, म टिप्छु यसलाई चाहिँ। सो हेर्नु है, यो चाहिँ यहाँ चीप्लेकीरा हो होइन। यो चीप्लेकीरा चाहिँ मैले टिपेँ होइन। यो चीप्लेकीरा चाहिँ मैले आज यसलाई चाहिँ खाने विचार गर्दैछु मैले होइन। सो यो चाहिँ खायो भने चाहिँ एकदम तपाईँको यो सड्के मड्केको होइन, एकदम नसा ससा च्यापिएको होइन, एकदम निको हुन्छ भन्ने चाहिँ एकदम पुरानो मान्यता रहिआएको छ होइन। त्यसैले चाहिँ म यसलाई आज चाहिँ खाऊँ भनेर मैले चाहिँ एकदम के भित्री आत्मादेखि नै चाहिँ यसलाई चाहिँ आँट गरेको कि खानलाई होइन। सो हेरौँ अब खान सक्छु कि सक्दिनँ भन्ने तनाव त भयो, तैपनि खान्छु, किनभने चाहिँ मैले पहिला पहिला दाइहरूले खाएको देखेको थिएँ नि त। सो यसलाई चाहिँ ट्याक्क अब भाँडामा हालेर सफा गर्नुपर्ने हुन्छ। यसले चाहिँ एकदम यहाँ चाहिँ फोहोर छ, यो माटो खाने कुरा त माटो पात पतिङ्गर खाने यो किरा त हो नि होइन। सो यसलाई चाहिँ ट्याक्क धारामा लिएर यसरी सफा गरेर मजाले पानीमा सफा गरेर मजाले, यो चाहिँ बहुत चिप्लो हुन्छ क्या, फेरि यस्तो चिप्लो हुन्छ होइन, तर स्वास्थ्यको लागि चाहिँ एकदम यो उपयोगी कुरा हो कि यो, किनभने चाहिँ गाउँठाउँमा हुर्केको मान्छे हामी होइन। यो एकदम इनर्जी पनि दिन्छ यसले भन्ने चाहिँ कुरा आउँदैछ। हेरौँ अब यसलाई खान सक्छु कि सक्दिनँ मैले होइन, हेर्दै जानु है साथी। अब
यसलाई खाइदिउँ बा, निल्दिउँ यसलाई। यो खाएपछि के हुन्छ? केही त हुन्न नि।
केही हुँदैन, उसले चिसो भयो त्यो खाइहिँड्छ।
सो बाले नि केही हुन्न भन्नुभयो होइन, तर यो त अहिले त ठुलो भयो त। अहिले त यो त हिँड्न थाल्यो त। हेर है, अब यो जिउँदैछ कि यसले सिङ निकालिसक्यो, अहिले त लामो भइसक्यो, यो त सानो थियो यार। यसो यस्तो र्याल आउँछ क्या फेरि यो, यसलाई फेरि धुनु पर्यो। सो हेरौँ है। निल्नै सकिन्न त बा, यो त घाँटी निलिन्न त, घाँटीमै जान्न त।
घाँटीमा जान्न।
अँ ठुलो रहेछ कि निल्नै सकिन्न त। ठुलो भयो क्या यो, यत्रो भयो क्या। है सकिन्न। ओहो सरी ल, यो खुत्लुको निल्न पायो भने त, तर यो निल्न चाहिँ सकिएन, कसरी निल्छ नि यार, अलि सानो भयो भने त। यसै चले है। नचल नचल, मेरो मुख अलि सानो भएर हो क्या। फाइनल है फाइनल। निल्ने आँट आएन। ओ त त त त तर घाँटीमा बिजोग, घाँटीमा खाके। तर पानी नखाएको बेला नत्तो बाहिर आउनु रहेछ नि त। सो यस्तो है, तर खानुपर्छ। यहाँ यसको फाइदा धेरै छन्, थाहा छैन यहाँ कतिलाई थाहा छैन क्या फेरि। तर अलिअलि त घिन लागिहाल्छ नि, हो किन? ल